अदालत पाटनको 3 दिन अगाडिको आदेश छ होइन, यसमा 21 गते आदेश दिएको छ होइन। अब यो
तपाईँले त कार्यक्रम सञ्चालन गर्नका लागि पनि स्वीकृति प्राप्त गरियो भन्नुहुन्थ्यो, किन अहिले के भइरहेको र त्यहाँ स्वीकृति पास नभए अहिले फेरि के खारेज गरेको हो कि केही हो?
खोइ एकछिन ल, कार्यान्वयन राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल। यो खोइ के भएको, यिनीहरूले किन रोकेको मलाई बाटोमा? नेपालको संविधान के हो होइन, कानुन के हो? अब यिनीहरूले मलाई गर्न खोजेको के हो? यसरी यिनीहरूले चुनाव गराउन खोजेको होला। यिनीहरूलाई पश्चिमाहरूलाई चुनाव चाहिएको छ, यिनीहरूलाई चुनाव चाहिएको छ होइन। प्रेमदीप भाइ, त्यो कुरा भयो, किन रोकेको अरे बुझेँ कि, तर त्यो चाहिँ कुरा गर्नु न। यहाँ त अजय साहब हुनुहुन्छ होइन, होइन यहाँ त कुरा गर्ने भएन नि त। यहाँ त चाङ्ला खेल भन्नेमा इन्सपेक्टरले रोकेको छ। ल, यो काठमाडौँबाट उता दक्षिणकाली जाने बाटोमा रोकेको छ। अब यहाँ केही छैन, कसो छैन, यो गर्न खोजेको के हो होइन? देश र जनताको लागि बोल्ने मान्छेलाई यसरी बाटा बाटामा थुन्ने, अनि अरू चाहिँ हिँड्न पाउने, सबैजना हिँड्न पाउने, अनि यो मानव अधिकारको कुरो होइन, संविधान प्रदत्त हक त कहाँ गयो? यो गर्न खोजेको के हो? ल, तपाईँलाई मैले एउटा वाट्सएपमा पठाइदिन्छु ल निषेधाज्ञा पनि।
कोसँग संवाद के भयो?
अनि यो त हाम्रै सचिवसँग भएको हो होइन। अब यो चाहिँ कस्तो भने यो मैले बुझिनँ कि यो कुरो यिनीहरूले मलाई किन दुःख दिएको होइन। अब हाम्रो भोलि वीरगन्जमा विशाल र्याली छ। लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका मान्छेहरू, वैदिक सनातन हिन्दू धर्म मान्नेहरू है। हामीले के भनेको थियो, मुस्लिमदेखि लिएर सबै समुदायलाई मान्ने हुने गरी वैदिक सनातन हिन्दू अधिराज्य कायम गरौँ होइन। यो अवस्थामा चुनाव भन्दा पनि व्यवस्था परिवर्तनमा जाउँ। जेनजीका माग पनि ती होइनन् होइन। जेनजीले के भनिरहेको छ, जेनजी त्यत्रो आन्दोलन भयो होइन भनेर भन्दाखेरि आज मेरो पनि त अधिकारको कुरो हो नि त। उनीहरू चुनावमा भोट माग्ने र हिँड्छन्, मैले त भोट नदेऊ त भनेको छैन, म त भोट माग्ने हिँडेको नि त। म अहिले वीरगन्जमा मन्दिरमा दर्शन गर्न जाने भनेर हिँडेको होइन। अब यहाँ अहिले आएर मलाई चाहिँ नि यहाँ बाटोमा रोकेको छ होइन। त्यसले गर्दाखेरि यो गर्न खोजेको के हो? हिँड्नै नदिने हो भने नजरबन्दमा राख्यो दुर्गा प्रसादलाई आजदेखि भन्नु पऱ्यो, तैँले नेपालमा हिँड्न पाउँदैनस्, कानुन छैन भनेर भन्नु पऱ्यो होइन। एउटा कुरो हुन्छ नि त। अनि यो डराउँछ भनेर जे पाए त्यही गर्ने हो कि के हो होइन। अब यहाँको इन्सपेक्टरले भनेर भन्छन् होइन। अब यहाँको इन्सपेक्टर पनि आउनुभयो, के हो कुरो होइन। यो चस्मा राख त बुझौँ कुरा के हो।
भनेपछि मन्दिर जान पनि नपाउने अवस्था आयो दुर्गाजीलाई।
अब मन्दिर जान पनि नपाउने होइन, हो कि के हो? मलाई पक्रेर हाल्ने भने जीवनभरि हाल्नु पऱ्यो होइन कि के हो कुरो भन्नुहोस् न।
सुरक्षा निकायका साहब पनि आउनुभएको छ।
ए डिएस साहब नमस्ते।
नमस्ते, आराम।
आराम छु।
एकछिन हामीसँग जानुपर्ने भयो साइबर ब्युरो।
कहाँ के छ साहब?
के सानो कुरा बुझ्नु होला।
अनि हिजै मलाई किन नभनेको त?
त्यो ठ्याक्कै मलाई जानकारी भयो, एकछिन जाम भन्नु।
के त्यो अड्काउन खोजेको
नै त्यस्तो मलाई थाहा भएन। जाम।
होइन? तपाईँहरू एउटा मलाई पक्रा पुर्जी दिनु न त, पक्रा पुर्जी।
हजुर होइन, तपाईँलाई जाम भन्नु भन्न आएको मैले है।
यहाँ सुन्नु न, यहाँ सुन्नु, मसँग अदालतको आदेश छ। अस्तिको दिन उच्च अदालतबाट मैले के लिएको छु भन्दा आदेश लिएको छु होइन। होइन, यहाँ छ उच्च अदालतबाट मैले स्वीकृति, उच्च अदालतबाट आदेश दिएको छु।
यो अस्ति होइन, हिजोको पत्र छ, हामीसँग हिजोको पत्र छ।
के पत्र, के पत्र छ?
आउनुहोस् न पहिला, प्लिज आउनु।
कहाँ छ?
होइन, कहाँ छ भन्नु न। लु जाउँ न, हिँड्नु नि त, जाउँ, गाडी फर्काउ भाइ।
मसँग यही छ। होइन, गाडीमा होइन, हाम्रो गाडीमा जाने।
किन
हजुर, यो गाडी त आइहाल्छ नि।
होइन, तपाईँले के गिरफ्तारै गर्न खोजेको भने गिरफ्तार भन्नु न।
होइन होइन, त्यस्तो होइन, त्यसरी लिनु हुँदैन। पुलिसको गाडीमा चढ्दा म गिरफ्तार हुन्छ।
के त होइन नि, त्यो मलाई नभन्नु न, के त, के चाहिँ हो त? ल मलाई पत्र देखाउनु न त, पत्र देखाउनु न त।
हजुर छ, म तपाईँलाई पत्र नभइकन त्यतिकै आधार नभइकन तपाईँलाई लिन आउँछु त भन्ने कस्तो कुरा गर्नुहोस्। आधार प्रमाण बिना म आउँछु त? छैन, त्यही छ। आउनुहोस् प्लिज,
लु जाउँ है भाइ, फर्काउ गाडी।
आउनु न।
होइन, गाडी फर्काउँ न, म मेरै गाडीमा जान्छु, हिँड्नु नि जाउँ।
होइन होइन,
तपाईँहरू बाटा बाटाबाट कहिले पोखराबाट कहिले के, तपाईँहरूको के गर्न खोजेको?
त्यस्तो होइन, तपाईँलाई अन्यथा यसरी लिनु हुँदैन, अन्यथा नलिनुहोस्। आउनुहोस् न प्लिज,
एकछिन म यहाँ बुझ्छु पहिला।
गाडी स्टार्ट नगर्नुहोस्, आउनुहोस् प्लिज।
होइन, जानु त म जाउँला कि।
जानु जानु जानु। हजुर, भोटाइ आउनुहोस् प्लिज।
साइबर ब्युरो भनेको उसमा जानु पऱ्यो भने भोटाइदिउँ।
हस्, thank you so much, thank you.
दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ साइबर ब्युरो जानुपर्छ भन्दै अहिले प्रहरीले गरिरह। सर, डिएसपी सर, कहाँ लाने हो सर?
Cyber bureau Bhotai sir है।
साइबरमा।
गाडीमा चढिसक्नु भएको छ।
यति बेला
हेर्न सकिन्छ जबरजस्ती
यसरी जबरजस्ती दुर्गा प्रसाईलाई उठाएको बाटाबाटै उठाइराखेको यो दृश्य देख्न
पक्राउ परिसक्नु भएको छ।
साइबर ब्युरोमा पक्राउ पुर्केको छ भन्दै यसरी दुर्गा प्रसाईलाई जबरजस्ती पक्राउ गरेर लगेको यो दृश्य देख्न सकिन्छ।
फटाफट घुमाउ क्या।